हामी यति बेला विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने चरणमा छौँ। सङ्क्रमणकालीन न्यायको सिद्धान्तद्वारा निर्देशित भई गत कालमा कानुन निर्माण गरी सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता नागरिक छानबिन आयोग समेत गठन भई केही काम अगाडि बढेको तथ्य पनि सर्वविदितै छ। द्वन्द्वबाट पीडित नागरिक तथा उनीहरूका परिवारलाई न्याय दिलाउने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले विद्यमान कानुनमा सुधार गर्न दिएको निर्देशनमा पनि हाम्रो ध्यान गएको छ। देशमा तत्काल विद्यमान जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय लगायतका समस्याहरू समाधान गरी राज्यको अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्पप्रति हामी तपसिलका पार्टीहरू सहमत छौँ। उपरोक्त सन्दर्भमा अविलम्ब आवश्यक कानुन बनाई शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न हामी सरकारसँग विशेष अपिल गर्दछौँ। विस्तृत शान्ति सम्झौता र त्यसलाई आफ्नो अभिन्न अङ्ग मानेको नेपालको संविधानले द्वन्द्वकालीन घटनाहरूको निरूपण गर्ने जिम्मेवारी सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिएको छ। यो ऐतिहासिक सन्दर्भ र संवैधानिक व्यवस्थाभन्दा बाहिर जानु शान्ति सम्झौताका विरुद्ध हुने तथ्य पनि स्पष्ट छ। केही समय यता सङ्क्रमणकालीन न्यायका सम्बन्धमा चलिरहेका चर्चाहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित द्वन्द्वकालका सबै मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने कुरा पनि सुस्पष्ट रहेको छ। अतः हामी तपसिलका राजनीतिक दलहरू एकातर्फ कानुन परिमार्जन सहित आयोगलाई पूर्णता दिई शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र पूरा गर्न सरकारसँग माग गर्दछौँ भने अर्कोतर्फ विस्तृत शान्ति सम्झौताका पक्षधर सम्पूर्ण राजनीतिक दल, नागरिक समाज एवं आम जनसमुदायलाई सङ्क्रमणकालीन न्यायका पक्षमा ऐक्यबद्धताका लागि हार्दिक अपिल गर्दछौँ। साथै राज्यले गतकालमा विभिन्न राजनीतिक दलसँग रहेका सहमति कार्यान्वयनका लागि पनि हामी सरकारसँग जोरदार माग गर्दछौँ। र यसमा 9वटा दलले चाहिँ संयुक्त रूपमा हस्ताक्षर गरेको छ। त्यसमध्येमा कतिपय दलहरू आइपुग्न बाँकी छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी आइपुग्न बाँकी छ। अरू साथीहरूको चाहिँ मौखिक रूपमा खबर भइसकेका छ, आउने क्रममा हुनुहुन्छ। आइसकेपछि बाँकी चाहिँ हस्ताक्षर गर्न बाँकी रहेका कमरेडहरूले बाँकी साइन गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै यो प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता किन पनि पैदा भयो त भन्दाखेरि आज शान्ति सम्झौता भएको झन्डै 16 वर्ष पुग्दैछ। 16 वर्षको यो यात्रामा चाहिँ शान्ति प्रक्रियाले परिकल्पना गरेको राज्यको अग्रगामी पुनर्संरचना गर्दै विभिन्न जातीय, क्षेत्रीय, लैङ्गिक मुद्दाहरूलाई सम्बोधन गर्दै राज्यको अग्रगामी पुनर्संरचना गर्दै शान्ति प्रक्रियाका बाँकी कार्यहरू पुरा गर्ने भन्ने प्रतिबद्धताका साथ चाहिँ तात्कालीन विद्रोही माओवादी पक्ष र राज्यको बीचमा सम्झौता भएको सर्वविदितै छ। तर ती पक्षहरूको सन्दर्भमा यतिखेर चाहिँ खास गरिकन चाहिँ शान्ति प्रक्रियासँग जोडिएका, सङ्क्रमणकालीन न्यायसँग जोडिएका मुद्दाहरूको बारेमा जसरी बहसहरू, छलफलहरू चलिरहेको चाहिँ छ, शान्ति प्रक्रियाभन्दा फरक ढङ्गले चाहिँ, संवैधानिक मान्यताभन्दा फरक ढङ्गले चाहिँ र शान्ति प्रक्रिया सम्बन्धी संवैधानिक मान्यता जुन स्थापित भएको छ त्यो मान्यताभन्दा क्षेत्राधिकार फरक ढङ्गले चाहिँ जान खोजिरहेको यो डिलेर हुनुको साथै, ढिलासुस्ती हुनुको साथै क्षेत्राधिकार फरक ढङ्गले जान खोजिरहेको अवस्थाको कारणले गर्दाखेरि कतै शान्ति प्रक्रिया उल्टिने त होइन, भङ्ग हुने त होइन भन्ने प्रकारको चिन्ता प्रकट भएको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो विषयमा हाम्रो ध्यान आकर्षण गराउनका लागि पनि हामी यो बिन्दुमा उभिएका चाहिँ छौँ र त्यो माओवादी घटकसँग सम्बन्धित सबै घटकहरू एकजुट भएर हामी एक ठाउँमा उभिएका छौँ। शान्ति प्रक्रिया छिटोभन्दा छिटो हल गरिनुपर्छ, बृहत शान्ति सम्झौता अनुसार हल गरिनुपर्छ, संवैधानिक मूल्य मान्यता अनुसार हल गरिनुपर्छ। त्यो बेलामा भएको शान्ति प्रक्रिया अन्तरिम संविधानको अभिन्न अङ्ग बनाएको थियो, अनुसूचीमा राखेर अभिन्न अङ्ग बनाएको थियो र कतिपय कामहरू त्यो बेला पुरा भएको थियो भने कतिपय कामहरू बाँकी रहेको थियो। नयाँ संविधान बनाउने क्रममा नयाँ संविधानको पनि संविधानको धारा 304 उपधारा 2 ले चाहिँ शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरूको बारेमा जे जति विगत कालमा सम्पन्न भएको छ त्यसलाई यही संविधान अनुसार बनेको मानेर चाहिँ त्यसलाई ओनरसिप लिएर चाहिँ नयाँ संविधानले पनि यो संवैधानिक अङ्ग बनाइसकेको अवस्था हो। शान्ति प्रक्रियालाई संवैधानिक अङ्ग बनाइसकेको अवस्था हो। संवैधानिक अङ्ग बनाइसकेपछि संवैधानिक मान्यता अनुसार सत्य निरूपण मेलमिलाप सम्बन्धी ऐन बनाएर त्यो सङ्क्रमणकालीन ऐन बनाएर त्यो ऐनको आधारमा द्वन्द्वकालीन मुद्दाहरू सबैलाई चाहिँ आयोग बनाएर सत्य निरूपण मेलमिलाप आयोग बनाएर आयोग मार्फत सम्बोधन गर्ने, मेलमिलाप गर्ने, परिपूरण गर्ने, पीडित परिवारलाई राहत दिने, क्षतिपूर्ति दिने लगायतका चाहिँ व्यवस्था गर्ने भन्ने जुन प्रतिबद्धता संवैधानिक व्यवस्था गरेको थियो, कानुनी व्यवस्था गरेको थियो, त्यो मान्यताभन्दा फरक ढङ्गले पछिल्लो समयमा त्यो मान्यतालाई उल्लङ्घन गरेर चाहिँ सङ्क्रमणकालीन न्यायको मान्यताभन्दा फरक ढङ्गले चाहिँ नियमित फौजदारी न्याय अनुसार चाहिँ कतिपयले फौजदारी न्याय अनुसार लान खोजे, क्रिमिनल ल अनुसार लान खोजे, त्यो संविधानको भावनाभन्दा विपरीत हो। एवं प्रकारले चाहिँ यो प्रणाली चाहिँ तपाईँको चाहिँ सत्य निरूपण मेलमिलाप आयोगको प्रक्रियाबाट विशिष्ट प्रकारको संरचनाको प्रक्रियाबाट जानुपर्नेमा चाहिँ रेगुलर कोर्टबाट जाने खालका चाहिँ सङ्केतहरू दिशाहरू देखा परे। त्यसकारणले फौजदारी न्यायतर्फ लैजान खोज्ने खालको चाहिँ यो विषयगत ढङ्गले गम्भीर ढङ्गले जो विचलन लान खोजिरहेको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यस कारणले गर्दाखेरि फौजदारी न्यायको सिद्धान्तको आधारमा होइन, सङ्क्रमणकालीन न्यायको सिद्धान्तको आधारमा हल खोजिनुपर्छ। रेगुलर कोर्टको माध्यमको आधारबाट होइन, यो सङ्क्रमणकालीन कोर्टको माध्यमबाट अथवा आयोगको माध्यमबाट सत्य निरूपण मेलमिलाप आयोगको माध्यमबाट यसको समाधान खोजिनुपर्छ र संविधानले मार्गचित्र देखाएको सत्य निरूपण मेलमिलाप सम्बन्धी चाहिँ कानुन हो, सत्य निरूपण मेलमिलाप सम्बन्धी आयोग हो। त्यो प्रक्रियाबाट अगाडि बढ्नुको सट्टामा अर्को दिशातर्फ विपरीत दिशातर्फ जान खोजिरहेको हुनाले कतै बृहत शान्ति सम्झौता उल्लङ्घन हुने त होइन, भङ्ग हुने त होइन भन्ने प्रकारको गम्भीर चिन्ता प्रकट भएको हुनाले चाहिँ यो अवस्थामा हामी माओवादी घटकसँग सम्बन्धित सबै घटकहरू एक ठाउँमा उभिएर यो विषयमा निरन्तरताका साथ खबरदारी गर्दै, सजग गराउँदै, सचेत गराउँदै र शान्ति प्रक्रियाको पक्षमा दृढतापूर्वक उभिँदै यो छिटोभन्दा छिटो हल गर्नुपर्छ, राज्यको तर्फबाट ऐन बनाउनु पर्ने प्रक्रिया छिटो हल गरिनुपर्छ भन्ने माग राख्दै त्यो रूपले अगाडि बढिरहेको छ। यस क्रममा राज्यको तर्फबाट ऐन बनाउने प्रक्रियामा सदनमा चाहिँ पछिल्लो समयमा अदालतले आदेश गरे अनुसारको चाहिँ विधेयक सदनमा पुगेको छ। सदनमा विगत कालमै पुरा गरिसक्ने अवस्था थियो, तर पटक पटक चाहिँ दलहरूको बिचमा सहमति नभइकन यो प्रक्रिया अगाडि बढ्न सकेन। दलहरू बिचमा सहमति गर्ने क्रममा लगातार रूपले अहिलेसम्म जे जति अवरोध पैदा भयो, दलहरूको बिचमा सहमति हुनुपर्नेमा विडम्बनाको विषय भनौँ, नेकपा एमालेको नेतृत्वले यो शान्ति प्रक्रिया सम्बन्धी विषयमा टुङ्ग्याउनलाई चाहिँ हर हमेसा लगातार रूपले नकारात्मक खालको धारणा रहँदै आयो। पछिल्लो समयमा विधेयक अन्तिम समय पुगेको सन्दर्भमा पनि उहाँहरूको नकारात्मक धारणाको कारणले गर्दाखेरि त्यो डेडलक भएर अड्किरहेको अवस्था छ। त्यसकारणले यो प्रक्रिया पुरा गर्ने प्रक्रियामा दलहरूको बिचमा सहमति जुट्न नसकेको, विशेष गरी नेकपा एमालेको सहमति जुट्न नसकेको कारणले गर्दाखेरि यो डेडलकबाट अड्किरहेको छ। एकातर्फ डेडलक भएर सदनमा अड्किने, यो कानुन प्रक्रिया अगाडि बढाउनलाई चाहिँ डेडलक भएर अड्किरहने, अर्कोतर्फ क्षेत्र अधिकार हनन गरेर चाहिँ अर्कोतर्फ विषयवस्तु डाइभर्ट गर्न खोज्ने प्रकारका जो प्रवृत्तिहरू देखा परे, यो प्रवृत्तिप्रति हामी गम्भीर चिन्तित भएका छौँ। यही चिन्ताका साथ चाहिँ आज सबै दलको तर्फबाट, पूर्व माओवादी घटकसँग सम्बन्धित सबै दलहरूको तर्फबाट चिन्ताका साथ, गम्भीरताका साथ एकताबद्ध अभिव्यक्तिको लागि हामी एउटै मञ्चमा उभिएर तपाईँहरू पत्रकार समक्ष हामी उभिएका छौँ। र यही क्रममा चाहिँ अब म क्रमशः चाहिँ नेताहरूलाई छोटो मन्तव्य राखिदिनका लागि छोटो छोटो समयमा 5-6 मिनटको समयमा सक्दिनलाई छोटो छोटो सम्बोधन गरिदिनका लागि 8 दल 9 दलसँग सम्बन्धित यहाँ उपस्थित कमरेडहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसको लागि सर्वप्रथम त नेकपा।